एउटा नाक बन्द र एउटा खप्पै छिर खप्प।
सुमा पोल्छ।
अर्को नाक ल तिमीले ल्याऊ बट्टा, बट्टा ल्याऊ के थोरै। रुगा लाग्यो भने डराउने।
के भयो?
के सुमनले यार के आयो ट्याब्लेटै आउँछ त हामीले।
ल है, जुम्लाबाट हाम्रो दाजु यासा गुम्बा बेच्दै आउनुभएको छ। अनि केटाहरू चाहिँ यासा गुम्बा किन्न खोजिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
त्यो त एन्टिबायोटिक भइहाल्छ, त्यो मिक्स भइहाल्छ। यो सत्य हुन्छ
यी भाइहरूले चाहिँ यहाँ यासा गुम्बा किन्न सोचिरहेका छन्। ल है,
लोकल मासु र ब्रोइलर कुखुरा खाए जस्तै भयो।
हो त्यो।
त्यस्तो है।
तर मासु र मासु नै हो त्यो
मासु त मासु नै हो।
होइन।
के गर्ने हजुर?
राख्नु राम्रो चिज छ।
कति बेला फर्किन्छ अब?
म त अब क्यान्सर जाने हो भने क्यान्सर कुन पसलमा
हो फर्किनु न त, फर्किँदा यहीँ पस्नु न। यही टनेल खाजा घर, अरू त कहाँ होला?
टनेल खाँदा हो।
त्यो सुमम र एकचोटि
सुकाइदिनु, सुकाइदिनु, सुकाउने कुरा।
रुगा खोकीको केही छैन औषधि बड्डा यार।
यो बाटो नभएर अर्को बाटोमा जान सक्छु म, केही फरक पर्दैन। तर
केही फरक पर्दैन, सधैँ हामी
ल है, हाम्रो केटाहरू चाहिँ यहाँ चौबारीमा बसेर, ल है, यिनीहरू केटाहरू चाहिँ यहाँ टाइम पास गरिरहेका छन्।
बड्डा आउन केही छैन के।
ल हेर्नुहोस् त हाम्रो जुम्लाको दाजुसँग।
रुगा खोकीको ट्याब्लेट दिन्न बड्डा यार, खाइदिउँ।
ल है, दोस्ती गर न, दोस्ती, मित लगा, मित लगाउनु पऱ्यो नि त, मित लगाएपछि हुन्छ नि त।
बड्डा छ बड्डा, यो बड्डा बसमा आउनु, बसेर कुरा गरौँ एकछिन। किन कति हुनुहुन्छ बड्डा?
आम्मा, मेरो भाइले कसरी फकाउँदैछ त।
चिया पानी नास्ता, चिया नास्ता। ल यो फाल। हामी विशाल दाइ जस्तो फोहोर गरिन्न कि जहाँ पायो त्यही।
केटाहरूलाई सुकाइदिनु न, सुकाउने कुरा के के सुकाइदिनुहुन्छ? फ्रीमा आउने कुरा जति केटाहरूलाई गराइदिनु त।
के के आउँछ?
फ्रीमा केही नै आउन्न।
खोकी लाग्छ मलाई बड्डा।
फ्रीमा त केही आउन्न।
ए चुकमिलो राख दाइ, चुकमिलो।
सुँग्ने कुरा हुन्छ नि त, सुँग्नु पाइयो नि त।
यो चुक होइन?
अमिलो होइन साथी,
चुको अमिलो होइन क्या त्यो,
ए
पिनासको
पिनासको
यही हो।
यही हो सुँग्ने तिमीले भनेको।
अमिलो के अरे पिरो हुन्छ क्या।
सुमम न साथी,
यो सुँगेर चाहिँ अनि सन्चो हुने हो।
बड्डा साथीलाई सुमम पहिला।
खै के के केबाट बन्छ यो भन्नु न?
जङ्गल लसुनबाट हो।
जङ्गल लसुनबाट है।
हिजो हेर न त्यसै हाल्नु।
के भएर
ए त काटेको पनि सन्चो हुन्छ।
ल नाकमा सिधै नाकभित्र एउटा नाक बन्द र एउटा खप्पै छिर खप्प।
सुमा पोल्छ।
अर्को नाक ल तिमीले ल्याऊ बट्टा, बट्टा ल्याऊ के थोरै। रुगा लाग्यो भने डराउने।
के भयो?
नाकभित्र
नाकभित्र
मलाई थाहा बड्डा पनि भयो।
मलाई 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 ल ल है, मेरो पनि सुँग्न लाग्छ है, हेर्नुहोस् है नाकभित्र।
ल नाकभित्र खप्प खप्पै सिधै।
हो लास्टै भयो यार।
यो
कस्तो भयो?
हालेको मैले।
अहिले
ल हेर्नु त, पिरो आँखाबाट आँसु नै आयो मेरो त, देख्न सक्नु तपाईँ, आँखाबाट आँसु नै आयो। पिरो हेर्नु, यो जडीबुटी भनेको जडीबुटी नै हो, पहाडको जडीबुटी भनेको।
के मारियो यस्तो
बाबा
पुरा दिन्छ तातो
ल हेर्नुहोस् त कस्तो मजाको छ। त्यो त पहिला कसैले सेतो सेतो ल्याउँथे।
होइन, त्यो त
त्यो
यो डुप्लिकेट
तल जरा हो। यो माथि सिधै चोप हो, माया गिलाल पुरा फल खाए पेट दुखाउने, काँचो भट्टमा लाए झन् सुकाउने, माया बदमा
हेर्नु यो यस्तो नै
यसरी सुन्ने पो रहेछ, मैले त लम्मै हालिदिएर यार।
हल्लाउने मचाउने सुक्ने, दाजु खाए भाउजू मोटाउने हो।
हो र। बाबा कस्तो भयो, के भयो? जडीबुटी भनेको जडीबुटी हो नि,
यसरी सुक्ने रहेछ, मैले लम्मै हालिदिइहालेँ।
यो दाइले जानी जानी हाल भने जस्तो हुन्छ बड्डाले।
मैले लम्मै हालिदिएको। तर यार आँसु त आँसु आयो मलाई, यसको नै आयो यार।
तर एकचोटि होइन,
चस्मा काट्दा, चस्मा काट्न हेर, यसको नै आयो यार, मेरो देख्न सकिन्छ, आँसु नै आयो यार।
एउटा बड्डाले के गर्यो भन्दाखेरि यो सुम भनेर दियो होइन, यसरी दाब्दियो कि
हेर्नु जडीबुटी भनेको जडीबुटी नै हो के।
साँझ फर्किँदा नै आउँला त त्यतिखेर हो।
अब लाग्ने, अब कतातिर लाग्ने हो त नि?
अब 24 कोटीतिर के अरे उहाँतिर तपाईँको क्यान्सरमा जान्छ माल यो खपाखप यात्रा गुम्बा।
क्यान्सरतिर। त्यही त। ल है, फेरि भेटौँ ल है त। ल
भाइ तिमीले अहिले राखेको त त्यो छाने तिमीले पाउँथ्यो, तर क्यान्सर माल त्यही राखेको छ कि।
अहिले क्यास बोकेर आएन, अहिले फर्किँदा आउनु न। एक दुई पिस, धेरै लिन्न, एक पिस दुई पिस।
ल है, ल बाई बाई गरेर जाने बेला। ल है, ल है, ल ल है।
ल ल ल।
हेर्नु त जुम्लाको त यसरी मार्केटिङ गर्ने स्टाइल त यिनीहरूको हो कि, मार्केटिङ गर्ने तरिका खुसी लाग्छ। सुँगाए लास्टै पिरो भयो यार, यिनी अझ आत्तिदेखन्।
खै आउनु म फेरि।
मास्टरले फेरि रुवा लाग्यो भने तँलाई दोष चाहिँ मैले त्यो खुसी भइस् दाइलाई यसो गरेर त खुसी भइस्।
आँसु निकालिदिनु रहेछ यार, कस्तो लम्बै हालेको त मैले अहिले नाकमा। अझै यहीँ छ कि यत्रो तेल यार, यो पुस्दा पनि पोल्ने रहेछ कि अब।
हो ओ बड्डा जाऊँ न होइन भित्र अब।
ल अब हामी जाने, ल यिनलाई सन्चो भयो। ल है, अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ तपाईँलाई। Bye bye. लास्टै आँसु आयो यार।
शिला भनेको ढुङ्गा, जित भनेको ढुङ्गालाई जितेर बाहिर निस्केको ढुङ्गाको पसिना, ढुङ्गाको चोप सदियौँ सदियौँदेखि सयौँ हजारौँ वर्ष पुरानो पत्थरको पसिनालाई शिलाजित भन्छ, जुन ढुङ्गालाई पनि जितेर बाहिर।